हाम्रो आम सभा हुने ठाउँसम्म पनि साथीहरूलाई जान दिएको छैन।
भ्रष्टहरू होसियार,
होसियार, होसियार।
हाम्रो लडाइँ भनेको सत्तासँग हो, हाम्रो लडाइँ भनेको बालुवाटारसँग हो, हाम्रो लडाइँ भनेको कुमनटारसँग हो, हाम्रो लडाइँ भनेको बाबुराइना कण्ठसँग हो, हाम्रो लडाइँ भनेको बालकोटसँग हो।
केपी ओलीको इसारामा दमन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। केपी ओलीको इसारामा दमन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन।
ग्यास बास कपास माग्न जान चाह्यो भने लाठी दिन्छ, लाठी र गोली असु ग्यास माग्न आएको जनता सडकमा।
हाम्रो कुनै दुश्मनी रहने छैन, हुँदैन पनि। त्यसकारणले दलालहरूलाई संरक्षण गर्ने को को प्रहरी अधिकृतहरू हुनुहुन्छ? बिजुलीको 22 अर्ब बक्यौता उठाउनै पर्छ, उठाउनै पर्छ, उठाउनै पर्छ। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, असुल गर, असुल गर। प्रचण्ड सेरेर ओलीले 40 वर्षदेखि यो देशलाई डुबाए।
भ्रष्टाचारीहरूलाई घर घरमा गएर थुतेर लखेटेर तिनीहरूले लुटेको सम्पत्ति युवाहरूको बेरोजगार भत्ताको रूपमा हामीले परिणत गर्न सक्नुपर्छ।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, होसियार। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, होसियार, होसियार। भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हकम्याद खारेज गर, खारेज गर, खारेज गर। भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हकम्याद खारेज गर, खारेज गर, खारेज गर। दमन गर्नुभएको होला, सम्भवतः भोलि तोड्न सक्छ। सोही कारणले गर्दा सम्यमित भइदिनु होला साथीहरू, कृपया सम्यमित भइदिनु होला।
आज एक्लै अहिले पनि पाएँ भने यो देश हाँकिदिन्छु भन्ने एउटा साहस बटुल्नु भएको छ। हामीले धेरै युवाहरू जन्माएका छौँ। हामी युवा नेता जन्माउने अभियान हो। यो अभियान निरन्तर चलिरहन्छ, यो अभियान निरन्तर बगिरहन्छ र यसलाई सहयोग गर्नको लागि म समग्र देश विदेशमा रहने, नेपालमा रहने, स्वदेशमै रहने समग्र नागरिकलाई हार्दिक अनुरोध गर्छु, तपाईँहरू जोडिनुहोस्। यो देश तपाईँको पनि त्यत्तिकै हो।
केपी ओली हुन्छन् कि प्रचण्ड हुन्छन् कि शेरबहादुर देउवा हुन्छन्, कुनै पनि नेताले हाम्रो आवाज सुन्नेवाला हुँदै भएनन्। झन् आवाज सुनाउने क्रममा, झन् शान्तिपूर्ण ढङ्गले हामी आन्दोलन गर्ने क्रममा यति नेताहरूको आदेशले हामीलाई दिनहुँदिन लाठी प्रहार गरिएको छ, गोली प्रहार गर्न खोजिएको छ, दौरो प्रहार गर्न खोजिएको छ, हामीलाई मार्ने उद्देश्यले एकदमै निर्मम तरिकाले प्रहार गर्न खोजिएको छ। यसले के देखिन्छ भने नागरिकहरूको आवाजहरू सुन्नको निमित्त सरकार चलाएको रहेन रहेछ। नागरिकको आवाज सुन्न भन्दा पनि नागरिकको आवाज दबाउनको निमित्त मात्र उद्धत भएको हुनाले अब यस्ता सरकार हामीलाई चाहिँदैन। तिमी यस्ता सरकार जो तिनवटा नागरिक, तिनवटा नेताले गर्दा ती 3 करोड नागरिकहरू अँध्यारो बस्न बाध्य छन्। ती तिनवटा नेतालाई हामीले लखट्नुपर्छ। तिमीहरूको देशमा ठाउँ छैन, अब तिमीहरूले सत्ता छोड, हामी जस्ता युवालाई सत्ता देऊ। यो युवा तयार छ सत्ताको नेतृत्व बागडोर सम्हाल्नको निमित्त भन्दा हाम्रो समग्र रूपमा आन्दोलन अब यी तिनवटा नेताबाट देश बन्न सक्दैन, यिनीहरूबाट सम्भव छैन। अब हामी आएका छौँ, छोडा बालुवाटार भनेर आएका छौँ। यो आन्दोलनको अन्तर्गत उद्देश्य त्यही नै हो।
तपाईँहरूले आज ब्यारिकेड लगाउनु भएको छ। तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने सुरक्षाकर्मी साथीहरूले जब जब न्यायको लडाइँ लडिन्छ, जब जब अन्यायका विरुद्धमा युवाहरू जाग्छन्, जब जब सरकार भ्रष्ट हुन्छ, जब जब अन्याय कानुन बन्न थाल्छ, जब जब तस्कर र माफियाहरूले तपाईँहरूलाई तपाईँहरूकै दाजुभाइहरूको टाउकोमा कटमा सान्ने आदेश दिन्छ, मेरो आग्रह सुरक्षाकर्मी साथीहरूलाई छ, तपाईँहरू आदेशको पालना गर्न छोड्नुहोस्। तपाईँहरूले आदेशको पालना गर्न छोड्नुहोस्, किनकि तपाईँ हाम्रो घरमा 100 रुपैयाँ बिजुलीको बिल नतिर्दाखेरि तपाईँ हाम्रो घरमा उनीहरू लाइन काट्न आइपुग्छन्। तर आज तस्करहरूसँग मिलेर, माफियाहरूसँग मिलेर केही 50 वर्ष अगाडि दक्षिण भारतबाट नेपाली युवालाई, नेपाली जनतालाई, नेपाल देशलाई लुट्नका निम्ति नेपाल आइपुगेका केही थान मारवाडीहरूले फालेको केही सुटकेस रुपैयाँ असुलेर बालुवाटारभित्र बसेर हप्ता असुली गर्ने भ्रष्ट प्रधानमन्त्री खड्ग ओलीको आदेश पालना तपाईँहरू नगर्नुहोला। तपाईँहरू अहिलेको लेटेस्ट प्रहरी साथीहरू, धेरैजना युवाहरू, हाम्रो क्लासमेटहरू, हामीसँग पढ्ने साथीहरू फेरि कम्पिटिसनबाट तपाईँहरू इन्सपेक्टर हुनुभएको छ। तपाईँहरूको बढुवा हुँदै गर्ला। हामीले युनिभर्सिटीमा जुन छलफल गरेका थियौँ त्यो अब पुरा गर्नुपर्ने बेला आएको छ।
पार्टी ठिक तरिकाले चलेन, देश नराम्रो अवस्थामा गयो भन्यो भने उपाध्यक्षदेखि लिएर सबैलाई निकालिदिन्छन् भन्ने कुरा एमाले भित्र भीम रावललाई, गङ्गा चौधरीलाई हेर्नुहोस्, काङ्ग्रेसभित्र चन्द्र भण्डारीलाई हेर्नुहोस्, सबै जनताले मूल्याङ्कन गर्नुहोस् कि एमाले भित्र केपी ओली ठिक कि भीम रावल ठिक, राष्ट्रियताको सवालमा, पढाइ लेखाइ सबै कुराको सवालमा, गङ्गा कुराहरू सुन्नुहोस्, कति विवेकशील छन्। अनि चन्द्र भण्डारी ठिक कि शेरबहादुर देउवा ठिक नेपाली काङ्ग्रेसभित्र हो? यो कुरा सारा जनताले त विवेक पुरा के अरे मनन त गरिरहेछ, तर चुनाव आउँछ त्यही दुई छक्का कहिले खान पाएको हुँदैन। चुनावको बेला त अलिकति रक्सी र मासु पाइहाल्छ, जनता त्यतै गइहाल्छ। त्यही भएर मातृभूमि मर्यो के। सबैभन्दा कहाली लाग्दो अवस्था भनेको हामी जहाँसुकै जानुहोस्, जेसुकै गर्नुहोस्, जननी जन्मभूमि स्वर्गादपि गरीयसी भन्ने एउटा उक्ति छ नि, यो महान उक्तिलाई नेपालीले बुझ्न सकेन। त्यो जन्माउने, यो उक्ति जन्माउने पनि नेपाली हो। नेपालबाट जन्मेको उक्तिलाई लापरवाही गरेर मलाई त अमेरिकाले पाल्छ, क्यानाडाले पाल्छ, अस्ट्रेलियाले पाल्छ भन्छ र बाबुआमा पनि मेरो छोराले त त्यहाँ नाम निकाल्न खुसी भइन्छ, त्यो भित्र म पनि परिरहेको छु है। त्यो बाध्यता हो नि त हाम्रो पनि। त्यहाँ पाउने सुविधा, सरको सुविधा यहाँ पाउनु, सुरक्षा र रोजगार यहाँ पाउनु भने कसले आफ्नो कोखको सन्तान बाहिर फेरि फेरि एक्लै बस्छ भने सहरमा भन्नुहोस् त? त्यो अवस्था नेपालभित्र ल्याउन नसकिने भयो।
सूर्यलाई सहन सक्नुपर्छ र यो देश लुट्ने अन्तर्राष्ट्रिय दलाल भ्रष्टाचारी विरुद्ध युवाहरू अरिङ्गाल भएर खनिनुपर्छ, घर घरमा गएर खनिनुपर्छ। यो बानेश्वरको एभरेस्ट होटल त हामीलाई केही पनि होइन। यो जनताको सार्वभौम सत्ता सम्पन्न संसद भवन भनिएको छ। त्यो संसद भवन नजिक नआइपुग्दा तर्सिने यो सरकार, यो व्यवस्था कस्तो कायर रहेछ, कस्तो परालको त्यान्द्रो जस्तो रहेछ। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो व्यवस्था विरुद्ध, यो सरकार विरुद्ध, यो मन्त्री विरुद्ध भन्दा पनि नेपाल बचाउने, राष्ट्र बचाउने, राष्ट्रिय झन्डा बचाउने यो आन्दोलनलाई सशक्त ढङ्गबाट अगाडि बढाउँ। व्यक्तिगत स्वार्थबाट माथि उठेर हरेक टोल टोलबाट युवा उठौँ। 5000 युवा विदेशमा जाने होइन दैनिक।
एकजुट भएर उत्रेको दिनमा त्यो ब्यारिकेड त केही पनि होइन। सिंहदरबारको गेट त फोड्छौँ भनेर हिँडेका छौँ हामी, संसद भवनको गेट त फोड्छौँ भनेर हिँडेका छौँ, नजिकैको सिंहदरबारको गेट त फोड्छौँ भनेर हिँडेका छौँ। कहाँ रोक्न सक्छ र? ल्याकत छ र? ल्याकत छैन। हामीले आज चाहिँ हामी जाने कोसिस चाहिँ गरिरहेका छौँ है, जाने कोसिस गरिरहेका छौँ। नागरिकको एउटा उत्साहजनक सहभागिता अझै पनि पूर्ण रूपमा हुन बाँकी छ, अझै पनि नागरिकहरू जाग्न बाँकी छ भन्दा हामीले प्रयास गऱ्यौँ, प्रयास चाहिँ असफल भन्नु मिल्दैन, सफल भएकै हो। अब यो प्रयास त किनभने फेरि अर्को कुरा के बुझ्नुपर्छ भने हामी लडाइँ केपी ओलीसँग लड्छौँ क्या, बरु शेरबहादुर देउवासँग लड्छौँ, प्रचण्डज्यूसँग लड्न तयार हो क्या? बिचरा फिल्डमा खटेको एसपी डिएसपी इन्सपेक्टरसँग लडेर के पाउने? उनीहरू पनि त हाम्रै निमित्त आइरहेका छन्। कहिले अप्ठ्यारो पऱ्यो भने उनीहरूलाई नै सुरक्षाको लागि त भार गुहार गर्नुपर्छ। उनीहरू आफ्नो रोजगारको निमित्त मात्र, सुरक्षाको निमित्त मात्र खटिरहेका छन्। हाम्रो लडाइँ उनीहरूसँग कहिले हुँदै होइन। अब के गरौँ बिचरा, उनीहरू पनि सत्ताको निर्देशन मानेर हामीलाई दमन गर्न बाध्य हुन्छन्। हामी पनि कुटिरहँदा हजुर कुट्नुहोस् कुट्नुहोस् भन्दा झन् थाहा त हामी सक्दैनौँ। यसले गर्दाखेरि चाहिँ यो नागरिक र प्रहरीको टसल जस्तो देखिएको छ, तर अन्ततगत हाम्रो आन्दोलन, हाम्रो सत्ता, हाम्रो लडाइँ भनेको सत्तासँग हो, हाम्रो लडाइँ भनेको बालुवाटारसँग हो, हाम्रो लडाइँ भनेको कुमलटारसँग हो, हाम्रो लडाइँ भनेको बाबुराई कण्ठसँग हो, हाम्रो लडाइँ भनेको बालकोटसँग हो। बिचरा ईश्वरसँग लडेर के प्राप्त हुन्छ? यसर्थ हामीले आग्रह गरिरहेका छौँ निरन्तर रूपमा सुरक्षाकर्मी साथीहरू, हामीलाई हाम्रो आक्रमण नगर्नुहोस्, हाम्रो बाटो खाली गरिदिनुहोस्, किनकि यो लडाइँ तपाईँको दाइ भाइ दिदी बहिनी आमा बुवाको निमित्त पनि हो। यो लडाइँ तपाईँ जब बत्ती खोलेर घर जानुहुन्छ हो, नेपालले साँच्चै गरेका हुन्, नागरिकले मेरो निमित्त पनि बोलेका हुन् भन्दा तिनै दाजुभाइ प्रहरी दाजुभाइहरूले भनिरहेको अवस्था छ। यसर्थ समग्र रूपमा हामीले यति भनिरहेका छौँ, यति भन्न चाहन्छु, यो आन्दोलनको झिल्को मात्रै हो। आन्दोलनको झिल्को रूपमा चाहिँ सानो सानो झिल्को हुने हो, त्यसले ठुलो डढेलो नल्याउन सक्छ। बिस्तारै बिस्तारै यो आन्दोलनको झिल्को बढेर भोलि डढेलो लाग्यो भने बल्ल थाहा पाउनुहुन्छ, वाह तपाईँहरू त क्या राम्रो गर्नुभयो, हिजो मैले त्यो प्रश्न गरिरहेको थिएँ, यो साँच्चीकै सही रहेछ भन्ने बल्ल तपाईँले बुझ्नुहुन्छ।
आम नागरिकलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ जसले साँच्चै परिवर्तन हुनुपर्छ, यो अवस्थाबाट बाहिर आउनुपर्छ भनेर उहाँहरू चाहनुहुन्छ तर आउन सकिरहनु भएको छैन बाहिर, उहाँहरूलाई के अपिल छ?
हेर्नुहोस्, हामी नागरिकलाई त अपिल पहिलेदेखि गरिरहेका थियौँ। हिजो मेरो हजुर जिजुबालाई पनि यो देश बन्नुपर्छ भनेर सडकमा ल्याएका थिए, मारिदिएका थिए। हजुरबालाई पनि तिमी आऊ यो देश बचाऊ भनेर सडकमा ल्याए, मारे। मेरो बाउलाई पनि बिम्ब प्रयोग गरिरहेको छ, फेरि मारेको भनेर मैले आफ्नै हजुरबालाई भनिरहेको छैन, बिम्बात्मक प्रयोग हो। र बाउलाई पनि सडकमा आऊ देश बचाउनुपर्छ भनेर सडकमा ल्याए, मारे। आज एउटा छोरो पनि यो देश बचाउनुपर्छ भनेर मर्न हिँडेको छ। म आफ्नी आमासँग, आमा तपाईँको छोरो युद्धको रणभूमिमा जाँदैछ, मैदानमा जाँदैछ, बाँचेर पनि आउन सक्छ, मरेर पनि आउन सक्छ। बाँचेर आयो भने त ठिक छ, मरेर आयो भने आमा एक थोपो पनि आँसु नखसाले गर्व गरे छोरा होस् त यस्तो भनेर, किनकि तपाईँको छोरा अब तपाईँको छोरा मात्र बनेको छैन, तपाईँको छोरा अब 3 करोड आमा, 3 करोड मध्ये जति पनि आमाहरू छन् ती सबैको छोरा बनेको छ। यस कारणले गर्दाखेरि अहिले म पनि मर्न विवश भइरहेको छु, म पनि मर्नको निम्ति सडकमा आउने ठिक छ, म त मरौला, के ग्यारेन्टी म मरिसकेपछि यो देश बन्छ भन्ने कुरा। भोलि बिहान मेरो छोरालाई पनि यसै गरी यिनीहरूले त मर आइज देश बनाउनुको निम्ति भन्ने छन्। त्यस कारणले गर्दा पनि हामी त मरौला, ठिक छ साथी हो, नेपाली नागरिक हो, तपाईँको छोरालाई तपाईँको पुस्तालाई बचाउनुको निमित्त भए पनि भोलि बिहानको दिनबाट सडकमा अब तपाईँको छोराहरू छोरीहरू यसै गरी मर्न विवश नबनाउनुको निमित्त नेपालमा भविष्य सुनिश्चित गर्नुको निमित्त भए पनि आम नागरिकहरू आउनुपर्ने आवश्यकता छ।
रवि बालेन, हर्क साम्पाङहरू अथवा दिनेश हाम्रो धनगढीको मेयर साहबहरू अथवा ज्ञानेन्द्र शाहीहरू एउटा ब्यानरमा आएर आन्दोलन गर्नु होला र नेतृत्व गर्नु होला र?
होइन, यस्तो हुँदो रहेछ। यो बहुदल भनेको मैले बारम्बार भनेको छु, बहुदल रोग कसरी भयो भन्दा मान्छेलाई एकतामा बाँध्न नदिने र त्यस्ता स्वतन्त्र व्यक्तिहरूलाई एउटा एकपुष्ट शक्ति बनाउन नदिने रोग भनेको संवैधानिक व्यवस्था बहुदल है। अब म स्वतन्त्रै हुन्छु भन्ने बालेनलाई पनि छ, गोपाल हमाललाई पनि छ, हर्क साम्पाङलाई पनि छ, तर स्वतन्त्रै स्वतन्त्र उम्मेद्वार संसदमा उठ्दै गर्दा संसदभित्र बहुमतको कदर हुने कारणले मेरो बहुमत हो भनेर देखाउन सक्ने भोलि आधार केही पनि हुँदैन। त्यही भएर उनीहरू पनि पार्टी खोल्न बाध्य हुन्छन् कि देशभरमा मेरो यति संसद सिट छ है भनेर देखाउनु पऱ्यो नि त संवैधानिक व्यवस्था अनुसार। त्यो भएपछि मेरो पार्टी भनेर मेरो पक्का गर्न त काठमाडौँबाट बालेनले जितेर धरानको हर्क साम्पाङलाई मेरो भन्न पाइएन, पश्चिमको धनगढीको गोपाल हमाललाई मेरो भन्न पाइएन। त्यही भएर उनीहरू पार्टीमा जानुपर्छ। पार्टीमा गएपछि आफ्नो भित्रको खराब र अरूको चाहिँ राम्रो भए पनि दबाउन थाल्छन्, त्यही हुन्छ। पार्टीको हैसियत बढाउनुपर्छ, व्यक्तिको हैसियत बिर्सिन्छन् र सबै पार्टीमा गएपछि त्यही हुन्छन्। पार्टीमा नजाउन्, बहुदलीय व्यवस्था चल्दैन। त्यही भएर बारम्बार मैले भन्ने गरेको के हो भने बहुदल रोग हो। बहुदलीय व्यवस्था फाँड्यो भने राम्रा राम्रा व्यक्तिहरू एउटै सत्ताभित्र जान्छन् र एउटै सत्ताभित्र गएपछि जनताले पनि चाहेको विकास देख्न पाइन्छ। तर त्यो बहुदलभित्र असम्भव छ। सबै चाहिने व्यक्तिहरूले फरक फरक पार्टीमा बसिदिएपछि पहिल्यैको व्यवस्था र सरकार राम्रोसँग चल्दैन र यिनै बुढाखाडा जो जो थिए, मैले बारम्बार भन्ने गरेको छु, गणतन्त्रको पीडक ब्रह्मा विष्णु महेश्वर भन्ने जस्तो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, यिनको हालिमुहाली बाँचिन्जेल रहिरहनेछ। प्रधानमन्त्री भएर यिनीहरू चितामा चल्न चाहन्छन्, 100 वर्ष बाँचे पनि यिनले छोड्दैनन्। र यिनका पार्टीभित्रका कार्यकर्ता जो उपाध्यक्ष तहका गँवार रहेछन्, विवेकभित्र सबै गोबर मात्रै भरिएका रहेछन्, तिनले राष्ट्र हेरेनन्, राष्ट्रियता हेरेनन्, देश हेरेनन्। यही जनता पनि यहाँ सडकमा आज आएको किन? लट्ठी माग्न आएको छ, रोजगार माग्न आएको छ, सुशासन माग्न आएको छ, भ्रष्टाचार हटाऊ भनेर आएको छ। अहिले चाहिँ म बालेनको समर्थकै हो, उहाँले गरेका सबै काम ठिक छन्। यही अवस्थामा रहिरहनु भने मेरो मात्रै होइन, म भन्छु आम नेपालीको समर्थन होला जस्तो लाग्छ मलाई। तर अब आजको व्यवस्था अलिकति देशलाई भलो गर्ने कोही देखियो भने कुन बेला चिप्लाइदिन्छन् कसले भने थाहा हुँदैन, त्यसमा उहाँ चिप्लिनु भएन र यही तरिकाले जानुभयो भने सही छ है। र अब यो अहिले हेर्नुहोस्, काठमाडौँ महानगरको विकास 2 वर्ष अगाडिको काठमाडौँ र अहिलेको काठमाडौँमा तुलना गर्न तपाईँहरूले फोटो र भिडियो राख्नुपर्छ। हामी नाक थुन्दै हिँड्नु पर्थ्यो काठमाडौँ होइन। अब अहिले यस्तो सुन्दर पनि हुँदो रहेछ भने 2 वर्षमा भयो भने देशभरका 7000 कतिवटा पालिकाका प्रतिनिधिहरूले यस्तै बनाइदियो देश यस्तै हुँदैन, एउटै बजेट होइन, उसै गरी छुट्याएको होइन, ठाउँ उस्तै होइन हो। त्यो भएको कारणले अब नेपालमा मलाई कस्तो लाग्छ भने काठमाडौँ महानगरभित्रका जनताहरूले पनि यो सुरक्षा देख्ने, यो सुन्दरता देख्ने, यो स्वस्थ काठमाडौँ देख्ने, सुन्दर हरियाली, हरियाली त के भन्नु काठमाडौँमा छैन, यो फोहोर मैला नभएको काठमाडौँ देख्ने भनेको चाहिँ बालेन भइन्जेल मात्रै हो। त्यसको भोलिपल्टदेखि पनि हुने छैन, यहाँ अरू आए पनि हुने छैन। उहाँमा अहिलेसम्म देखिएको आँट राम्रो छ, तर यसले निरन्तरता पाउँछ पाउँदैन, अन्तिममा गएर राष्ट्रकै हितमा हुन्छ।
संसद भवनसम्मको यात्रा त पुरा भएन, फेरि रोकियो।
मैले अघि भर्खर भने सायद 200 जना हो, सायद आज हामी 100 जना हौँ। भोलिको दिनमा बिस्तारै हामी 1000 हुँदै जान्छौँ, भोलिको दिनमा हामी लाखौँ हुँदै जान्छौँ। आज 100 जना छौँ र आज यी प्रहरी सङ्गठनले हामीलाई यो किलाको तारको पार लाएर रोकेका छन्। भोलिको दिनमा लाखौँ जनता, लाखौँ युवा आइसकेपछि यो तार, यो किलाको तार भत्किनेछन् के। त्यो बेलामा न प्रहरी सङ्गठनले चाहिँ जोगाउन सक्छ, न प्रहरीले जोगाउन सक्छ, कसैले पनि रोकेर चाहे गोली लागोस्, चाहे पानीको फोरा खान परोस्, हामी त्यो संसद भवनको यात्रा हामी अगाडि तय गर्ने, हामी अगाडि बढ्ने भनेर बढिसकेको छौँ। यो चाहिँ कुनै हालतमा रोकिनेवाला छैन।
देशमा त जनता नै छैन भन्छन् त नि, पार्टीको कार्यकर्ताहरू मात्रै छन् भन्छन्।
कसले भन्छन् जनता छैन भनेर? पार्टीको कार्यकर्ता जनता होइन नि त, पार्टीको कार्यकर्ता जनता होइन नि त।
तपाईँहरू स्वतन्त्र नागरिकहरू यहाँ हुनुहुन्छ नि, युवाहरू अब देश युवाले चलाउने भनेर आउनु भएको छ होइन,
हजुर हजुर। अनि के पार्टीको कार्यकर्ताले चाहिँ युवाले चलाउँदैनन् भन्ने छैन र? पार्टीको कार्यकर्ता, पार्टीको सङ्गठनमा युवा सङ्गठन नहोला र विद्यार्थी सङ्गठन नहोला र उनीहरूले पनि युवा किन बाँच्छन्?
बाँकी नै छैन नि त देशमा। अब के आह्वान गर्नुहुन्छ अब युवाहरूलाई के तपाईँहरूले?
हिजो भर्खर जनता उता हेर्नु है, एक तिहाई युवा विदेश गएको छ, एक तिहाई युवा चाहिँ यहीँ छ। तपाईँले जसरी छैन भन्दै हुनुहुन्छ नि, हिजो गठाघरको, हिजो के अस्ति है गठाघरको इन्सिडेन्ट हेर्नुभयो होला नि, जसरी के अरे गठाघरमा चाहिँ ट्रकले जसरी चाहिँ एक्सिडेन्ट भयो, त्यहाँ युवा कति थिए? 100 जना थिए, 2-4 जना थिए, गर्नुभएको थियो युवा कति थियो? परे युवा कतिजना आएको थियो, कतिजना जम्मा भएको थियो, तपाईँले हिजो नै देख्नुभयो नि। अनि त्यो युवा आजको अझ त्यस्तो त गएन।
आएको छ, आउनेतिर लाग्यो त्यो सरकार भन्दैछ जनताहरू, चर्चा भइसक्यो।
हजुर, अब यहाँ चाहिँ जसरी खाटमा सुतेर उपरकुटी लाएर हेर्ने त त्यो नि भन्छन् होइन, वास्तविक चाहिँ आउनु पर्यो नि त फिल्डमा। यदि
आह्वान के गर्नुहुन्छ अब भन्नुहोस् न, अब आह्वान के गर्नुहुन्छ तपाईँहरूको
हामी आह्वान गर्छौँ, सबैजना आइदिनु होला। मैले उफ्रेर, म यहाँ मात्र उफ्रेर हुँदैन, एकजना युवाले उफ्रेर यहाँ केही पनि हुँदैन। तपाईँहरू चाहिँ जसरी चाहिँ खाटमा बसिरहनु भएको छ, जसरी चाहिँ बसिरहनु भएको छ त्यो ठाउँमा, त्यहाँबाट निक्लेर है अब चाहिँ हामी अगाडि बढ्नुपर्छ है। भ्रष्टाचारलाई चाहिँ उन्मुक्ति दिनु हुँदैन, भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्नुपर्छ, हटाउनुपर्छ भनेर जब जनताको मनमनमा मुटुमा छाप पर्छ, जब चाहिँ दिमागमा मस्तिष्कमा छाप पर्छ, जब देशभक्ति जब जाग्छ नि, त्यसपछि उहाँहरूको आउनुहुन्छ छिटैभन्दा छिटै। हाम्रो आन्दोलन हेरेर उहाँले हामी आउनुपर्छ भन्ने जब उहाँहरूलाई लाग्छ, छिटै लाग्छ होला।
तपाईहरूलाई घाममा लाम लगाएर आफ्नै दाजुभाइहरूमाथि कटबास हान्न लगाइरहेका छन्, तर बालुवा टारभित्र बसेर केपी ओलीले मारवाडीहरूसँग हप्ता असुल गरिरहेका छन्। अब तपाईहरूको कटबास बुढा भइसकेका केपी ओलीको टाउकोमा बर्सिन आवश्यक छ। तपाईले देख्नुभयो, तपाई हाम्रा दाजुभाइहरूलाई, तपाई हाम्रा युवाहरूलाई नक्कली भुटानी बनाएर, नक्कली मान्छे बनाएर विदेशमा बेच्ने केही भाउजूहरू आज मन्त्री भएका छन्। सानो मेरो धेरै युवा प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई स्यालुट हान्न मन लाग्दैन तर हामी बाध्य छौँ भन्नुहुन्छ। यो समस्या तपाईँहरू बुझिदिनु होला। आज हामी पहिलो दिन शान्तिपूर्वक तरिकाले प्रदर्शन गरिरहेका छौँ। हामीले यो भनेका छौँ, यदि कानुनले अन्याय गर्छ भने, कानुनले अत्याचार गर्छ भने, कानुनले व्यभिचार गर्छ भने त्यसको प्रतिकार हुन्छ। कानुनहरू च्यातिनका लागि बन्छन्, संविधानहरू जलाइनका लागि बन्छन्। संविधानलाई बुटले कुर्चिन सक्ने ल्याकत नेपाली युवाहरूमा छ। युवाहरू जाग्नुपर्छ। अब साथीहरू, तपाईँ हामीलाई राम्रोसँग थाहा छ, आज उनीहरूले भनेका छन्, हिजो उनीहरूले गरेका भ्रष्टाचार जो जो छ त्यो भ्रष्टाचारबाट बच्नका निमित्त 5 वर्ष हदम्याद ल्याउन खोजिरहेका छन्। 5 वर्षसम्म कानुन, 5 वर्षसम्म यदि मुद्दा चलेन भने कानुन लाग्ने कुरा गरेको छ। यहाँ आउने जो कोही युवा, विदेशबाट हामीलाई हेरिरहेको युवा, देशभरिबाट हामीलाई हेरिरहेको युवा र तपाईँ प्रहरी साथीहरू, हामी सबैको छोराछोरीहरू आज कस्तो ठाउँमा पढिरहेका छन्, हाम्रा स्कुलहरूलाई उनीहरूले कस्ता बनाएका छन्। तपाईँहरूलाई 22,000मा सीमित राखेको छ उनीहरूले। नेपाली युवाहरूलाई रोजगार दिन सकेको छैन। नेपाली युवाहरूलाई श्रम सम्झौता गरेर आज उनीहरू विदेश पठाइरहेका छन्, विदेशमा बेचिरहेका छन् र आफू अरबौं रुपियाँ भ्रष्टाचार गरेर पचासौं अर्ब रुपियाँ स्विस बैंकमा राखेर उनीहरू अहिले सिंहदरबार र बालुवाटारभित्र एसी लाएर तपाईँ हामीलाई लडाउन तयार भएर बसेका छन्। तपाईँ हाम्रो यो सामूहिक विद्रोह हो, तपाईँ हाम्रो यो सामूहिक लडाइँ हो। खड्ग ओली र आर्जु राणालाई हाम्रो चुनौती हो। तपाईँहरू हिटलरको इतिहास हेर्नु, हिटलरले यो संसार कब्जा गर्छु भनेको थियो, तर अन्तिम समयमा हिटलर आफ्नो प्रेमिकासँग एउटा बङ्करभित्र पेस्तुलले आत्महत्या गरेर मरेको थियो। कुनै दिन तपाईँ हामी जनतालाई लडाउने खड्ग ओलीहरू, कुनै दिन तपाईँ हामी जनतालाई लडाउने आर्जु राणाहरू बालुवाटारभित्र संसदभित्र मृत भेटिनेछन्। उनीहरू नेपाली जनताको आन्दोलनलाई थेग्न सक्ने छैनन्। हामीले भनेका छौँ, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू राजनीतिलाई व्यापार नबनाउनुहोस्, तपाईँहरू राजनीतिका नाममा जनतालाई लुट्ने काम नगर्नुहोस्। यदि तपाईँले मान्नु भएन भने, तपाईँहरूले युवाहरूमाथि बल प्रयोग गर्नुभयो भने, तपाईँहरूले युवाहरूलाई बेच्नुभयो भने, तपाईँहरूले युवाका कुरा सुन्नु भएन भने, तपाईँहरूले अरबौं रुपियाँ खर्च गरेर उनीहरूले भ्यू टावर बनाएका छन्। साथीहरू, भ्यू टावरलाई अब जेलमा परिणत गर्नुपर्छ। यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ कि हुन्न? उनीहरूले बनाएको भ्यू टावर, उनीहरूले अरू तपाईँको अनुत्पादक क्षेत्रमा गरेको लगानी, ती भ्यू टावरहरू अब जेलमा परिणत हुनेछन् र तपाईँहरूलाई एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन। एयरपोर्टमा तपाईँले बनाएको होला बालुवाटारभित्र तपाईँले हेलिप्याड बनाएको होला, तपाईँले के अरे उता शीतल निवासभित्र हेलिप्याड बनाएको होला। नेपालको हरेक हेलिप्याड व्यवसायीसँग हाम्रो कुरा हुन्छ, कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैनन्। नेपाली जनताहरूले एयरपोर्ट कब्जा गर्नेछन्, एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन अनि तपाईँहरूलाई राखिनेछ भ्यू टावरमाथि। यो कुरा ध्यान दिनुहोला।
तपाईँ हाम्रो कुनै दुश्मनी रहने छैन, हुँदैन पनि। त्यस कारणले दलालहरूलाई संरक्षण गर्ने को को प्रहरी अधिकृतहरू हुनुहुन्छ उहाँहरूको लिस्टिङ हामी गर्दै लानेछौँ। तर सोधा सादा प्रहरी जवानहरू, सैनिक सेनाका जवानहरू, कुनै पनि प्रहरी निकायका, सुरक्षा निकायका।
सबैजना।
हातमा हात, काँधमा काँध र छातीमा राष्ट्रिय झन्डा यो देश नेपाललाई लिएर आउनुहोला, यो देश बनाउन आउनुहोला, देश बचाउन आउनुहोला। पुलिस हाम्रा दाजुभाइ हुन्, उहाँहरूसँग केही दुश्मनी छैन। हाम्रो दुश्मन यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार ज्यानमारा यिनीहरू हुन्। त्यही भएर यिनीहरूको बहिर्गमन आवश्यक छ, यिनीहरूलाई लगेट्न आवश्यक छ। हामी तोड्न सक्छौँ, हामी बिआइसिसीको गेट तोड्न सक्छौँ, हामी सिंहदरबार तोड्न सक्छौँ, हामी बालुवाटार तोड्न सक्छौँ, हामी केपी ओलीको मुख तोड्न सक्छौँ, हामी प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य कोर्न सक्छौँ, विदेशमा भएका नेपालीहरूलाई यहाँ ल्याउन सक्छौँ, रोजगार दिन सक्छौँ, शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा दिन सक्छौँ। यो देश बनाउने एउटा मौका आएको छ।